जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या, कतिको हुन्छ नि त्यो तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले।
नमस्ते, मेरो नाम हो अनिल गुरुङ र तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते न्युज। नमस्ते न्युजमा जे देख्छ त्यो लेख्छ हामीले। र पछिल्लो समयमा रामायण चलचित्रको चर्चा परिचर्चा चलिरहेको छ। तपाईलाई अवगत नै छ, अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा अभिनीत रामायण चलचित्रको ट्रेलर र टिजर सार्वजनिक भइसकेपछि यो चलचित्रको चर्चा परिचर्चा चलिरहेको छ। र एक पत्रकार सम्मेलनमा अभिनेता पल शाहलाई केही पत्रकारहरूले तपाईँ रियल जिन्दगीकै रामायण हो भनेर आरोप समेत लगाएका थिए र तपाईलाई चाहिँ धेरैले आरोप लगाइरहेका छन्, पर्दाभित्रको रामायण त आफ्नो ठाउँमा छ, पर्दा बाहिरको कसैको जिन्दगीको रामायण पनि तपाईँ हो भनेका प्रश्नहरू अहिले टिकटकदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भन्न खोजेको कुरा के हो र गर्न खोजेको कुरा के हो हामीलाई थाहा छैन, तर अभिनेता पल शाहलाई यस्तो आरोप लागिरहेको छ। अभिनेता पल शाहलाई चाहिँ तपाईँ पर्दाको त रामायण पक्कै पनि हो र पर्दा बाहिरको जिन्दगीको कसैको जिन्दगीको रामायण पनि तपाईँ हो भन्ने आरोप लागिरहँदाखेरि अभिनेता पल शाह अलिकति रिसाए जस्तो गरेर कसले भन्यो, कमेन्टमा आएको छ भन्दाखेरि कमेन्ट हेरौँ, ल ल्याउनुहोस् कमेन्ट हेरौँ, अनि त्यसपछि तपाईँसँग म कुरा गर्छु र तपाईँको मनको कुरा चाहिँ म भन्न सक्दिनँ, गर्न सक्दिनँ, तपाईँको मनको आवाजको उत्तर म कसरी दिने भनेर तपाईँले प्रत्यक्ष यो फुटेजहरू देखिरहनु भएको छ। तपाईँलाई पनि म यो दृश्य पनि देखाउँछु, पक्कै पनि यो दृश्य हेर्नुहोस्।
तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले।
पत्रकार सम्मेलनमा प्रेस मिना यो किन भयो, कस्तो भयो हामीलाई केही थाहा छैन, तर चलचित्र रामायणको टिजर र ट्रेलरले अत्याधिक सफल भइरहेका छन्, अत्याधिक सफलता हासिल गरिरहेका छन्। यो चलचित्रले सबैले हेर्नै पर्ने हो। अभिनेता पल शाह भन्ने बित्तिकै नेपाली किङ नै भन्छौँ, रियल हिरो। र पछिल्लो समयमा यो चलचित्रको चर्चा परिचर्चा चलिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ, तपाईँले हेर्नु भएको छ कि छैन, कस्तो लाग्छ, यस्ता आरोप खण्डनहरू किन आइरहेको छ अभिनेता पल शाहलाई? र यो चलचित्रलाई पक्कै पनि आरोपहरू लगाउनेहरू पनि धेरै छन्। कति त एउटा एडिट गरेको मिलेको छैन, सम्पादन गरेको मिलेको छैन, कतिले त अब यो साउथ इन्डियनको कपी गरिएको हो र कतिले त त्यो शिवको जुन एउटा स्थानमा चाहिँ डान्स गर्दा नृत्य गर्दा जुत्ता लगाएर पनि डान्स गरेको, त्यस्ता यताउता गाईको कुराहरू पनि सुनिरहेको छ। र तपाईँलाई आफ्नो हेर्ने नजर हो, तर नेपाली चलचित्रलाई माया गरौँ र हामी पनि भन्छौँ। हुन त यहाँ नेपाली चलचित्र प्रदर्शन हुनु अगाडि नै विभिन्न मिडियाहरूलाई पैसाको मुठो बाँड्छन्, होइन, विभिन्न मिडियाहरूलाई युट्युबहरूलाई पैसाको मुठो बाँड्छन्, तर हामीले न कसैको एक कप चिया खाएको पनि छैन, खानेवाला पनि छैन, नखाई पनि हामी सत्य तथ्य बोल्छौँ र नेपाली कलाकारलाई सम्मान गर्छौँ, नेपाली कलाकारको सृजनालाई माया गर्छौँ, प्रचार प्रसार गर्छौँ। एक कप चिया कसैको खाँदैनौँ, चिया त के कालो चिया पनि खाँदैनौँ, एक चम्चा पानी नखाई हामीले राम्रो कुरालाई राम्रो भन्नुपर्छ, राम्रो कलाकारलाई राम्रो भन्नुपर्छ, राम्रो सृजनालाई राम्रो गर्नुपर्छ, राम्रो चिजलाई प्रमोसन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हामीले कसैलाई मागेको पनि छैन, कसैले दिनेवाला पनि छैन र कसैको लिनेवाला पनि छैन, कसैलाई दिनेवाला पनि छैन। र त्यसैले नेपाली चलचित्रलाई माया गरौँ। हुन त यस्ता आरोपहरू लागिरहन्छ अभिनेता पल शाहलाई। पक्कै पनि अभिनेता पल शाहको चलचित्रको यति बेला लाइन छ, अभिनेता पल शाहको चलचित्र लाइनमा छ, तर यो अहिले चाहिँ यो चर्चामा चलिरहेको रामायणको हो। यो रामायणले गर्दा यति बेला नेपाली चलचित्र क्षेत्रमा ठुलो खैलाबैला नै मचिएको छ। हेरौँ चलचित्रले व्यापार कस्तो गर्ने हो, तर हेर्न बाँकी छ। तर ट्रेलर र टिजरको भरमा हामी उफ्रिरहनु पनि फाइदा छैन, उफ्रिरहनेको कुरा पनि होइन। तर जे हुन्छ प्रदर्शनपछि हुन्छ, प्रदर्शन भएको मितिदेखि रिजल्ट आउँछ। हुन त मान्छेको जीवनमा भोलि के हुन्छ भन्ने अहिले हामी यसरी बोलिरहेको छौँ, भोलि के हुन्छ भन्न सकिँदैन, तर चलचित्र हो, भोलि व्यापार गर्न पनि सक्छ, नगर्न पनि सक्छ, सोचे जति सफलता नहुन पनि सक्छ, भुइँमा जान पनि सक्छ। र अभिनेत्री पूजा शर्माले योभन्दा अगाडि बोराका बोरा पैसा भित्रायो भन्ने हल्ला पनि थियो। यो चलचित्रले झोलामा हाल्छ कि बोरामा हाल्छ कि रोडमा पुर्याउँछ अभिनेत्री पूजा शर्मालाई, त्यो पनि हेर्न बाँकी छ। तर अहिले यस्ता आरोप प्रति आरोप लाग्दा अभिनेता पल शाहलाई पक्कै पनि दुःख पीडा भएको महसुस हामीले पनि गर्छौँ। र चलचित्र को एउटा प्रेस मिटमा चाहिँ तपाईँ पर्दाभित्रको रावण त पक्कै पनि भयो र अहिले पर्दा बाहिरको कसैको जिन्दगीको रावण पनि तपाईँ हो भन्ने आरोप प्रत्यारोप लागेको छ अभिनेता पल शाहलाई। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज, अनिल गुरुङ, काठमाडौँ।
तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या, कतिको हुन्छ नि त्यो।
म रावण हो।
अहिले यस्तो, मलाई पहिले कमेन्ट देखाउनुहोस्, अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले।